यस्तो बाटो लास्ट चिप्लो बाटो रहेछ यार यो बाटो त। राजा आमामा, हिँड्नु नसकेला जस्तो छ। हेर्नुहोस् त, यहाँ सबैजना चाहिँ स्कुटर यसरी डोराएर हिँड्नु पनि स्थिति आयो भने त यहाँ के विधि चिप्लो यार। बिस्तारै एकदम गाइज हेर्नु, हामी त यसरी अहिले साइडमा बसिरहेको छ, यसरी साइडमा बसेर हिँड्न पनि नसक्ने बाटो हेर्नुहोस् त, यति चिप्लो भइरहेको छ कि अहिले मान्छे सब डराएर आएर ल अन्त हिँड्दा पनि चिप्लो भने के साह्रो चिप्लो यार। आमामा, यो बाटोमा कसै घर पुग्ने जस्तो भइरहेको छ यार। हेर्नुहोस् न यहाँ, ए डोराउन पनि गाह्रो भइरहेछ नि होइन? ल नि डोराउन पनि गाह्रो भइरहेछ ल अन्त यहाँ यस्तो बिजोगलाई ऊ त्यो पछाडिको बाइकहरू तिन चारचोटि लडिसक्यो यार त्यो बाइकहरूलाई अन्त। ओ my God, डोराउनै गाह्रो भनेपछि कस्तो गाह्रो बाटो हो यार। आमामा आमा, यसरी हिँड्दाखेरि पनि चिप्लो रहेछ, किन हिउँ परेर हो कि के हो भने। हेर्नुहोस् त यहाँ, ल हेर्नु त यहाँ कति चिप्लो छ, डोराउन पनि गाह्रो छ होइन?
लड्यो भने लड्यो फेरि।
डोराउँदा नि लड्ने। ल हेर्नु त यहाँ डोराउँदा नि लड्छ भने चाहिँ आज कस्तो होला त बाटोको बिजोग। ल हेर्नु त यहाँ
लास्ट बिजोग पाएँ।
दुईचोटि लड्यो होइन? ल हेर्नु त यहाँ बिजोग छ यार, बिजोग। दुईचोटि लड्यो यार मान्छेहरू यार। हेर्नु त यहाँ बिचरा बाटो यस्तो डोराएर कसरी घर जाने भन्ने कुरो भयो कि हिँड्ने चलाउनै सकिरहेन।
बिस्तारै बिस्तारै जानु।
ल हेर्नु त यहाँ कहाँसम्म हो? ब्रेक हान्यो कि लडिहाल्छ?
ब्रेक लाग्ने लडिहाल्छ।
डोराउँदा पनि लड्ने, ब्रेक हान्दा पनि लड्ने।
उताको बाटो गयो भने चिप्लिन्छ धेरै।
कहाँ उहाँसम्म त होला, अब त्यहाँबाट हुन्छ होला। ल हेर्नु त यहाँ बिजोग छ नि होइन? बिजोग छ नि, ल, एकदम बिजोग छ यार।
अहिलेको केटीहरू त स्योर चिप्लिन्छ है, कतिचोटि चिप्लिन्छ तिनीहरू चाहिँ।
यता। ल यार, यहाँ यस्तो गाह्रो भइरहेछ यार, यस्तो चिप्लो कि अब कुरै छोडिदिने यार।
चिसो।
आमा डर पो लाग्यो यार। हुन त अब thank God हामी चाहिँ केही पनि भएको छैन, यहाँ चिप्लेको छैन। अरू बिचरा सब चिप्ल्या देख्दाखेरि आफूलाई पनि कन्फिडेन्स लुज भएर यता यहाँ राखिरहेको छ, हामी बसिरहेको छ। हेर्नु त यस्तो बिजोग छ हेर्नुहोस् यहाँ। ओ my God, ल अन्त यहाँ यस्तो छ हेर्नु त बिजोग। ल नि यस्तो छ हालत, के गर्ने? यता आऊ, यता यता।
स्केट खेले जस्तो हुँदो रहेछ आइसमा।
यता। ल हेर्नुहोस् है ताल, हेर्नुहोस् ताल गाइस, ताल।
यहाँसम्म यहाँ त दिन्छ नि।
ऊ त्यता देखाउनु किन माथि।
चले नहीं उड़े आसमां पे, पता ना हो है जाना कहाँ पे, कि बेमंजिले हो सब रास्ते, दुनिया से हो जरा फासले, कुछ खुद से भी हो दूरियां। बातों को बहने दो, बाहों में रहने दो, है सुकून इनमें। रस्ते वो बेगाने, झूठे वो अफसाने, तू न हो जिनमें। हो थोड़ी उम्र है, प्यार ज्यादा मेरा, कैसे बता ये सारा तेरा होगा, मैंने मुझे है तुझको सौंपना।
हेटौँडाको हेर्नुहोस् त, हेटौँडा बजार त जस्तो भएर चाहिँ यहाँबाट सुरु भएर चाहिँ यसरी यसो मात्र त यसरी खाली हो।
यसरी टाउकोमा राख्नु।
हेर बजारको हालत हेर्नु।
यो बाटो चाहिँ किन पुलै बनाउनुला हो?
बाटोमा नक्सामा पर्ने भएको होइन यो त।
शनिबार पारेर भत्काइदिएछ नि बाहुनहरू।
बुद्ध चोक, बुद्ध चोक, बुद्ध चोक।
यिनीहरू पनि भत्काएछ, यिनीहरू पनि। यिनीहरू एरिया पनि।
के भएको नि, आज रुपा गर्दाखेरि त सब खतम। आम्मा, हेर तले तल।
त्यो त आफै निकाल्यो नि उनीहरूले, अब त्यो काठको ढोकाहरू नि, काठको झ्यालहरू निकाल्नुलाई त।
त्यो हेर, कति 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 भाडा लाग्छ हेर त, कति भाडा लाग्छ। टोडा बजार त ध्वस्तै भयो त्यहाँ, ध्वस्तै भयो त्यहाँ टोडा बजार। बिजोग बनाएको थियो। टिभीमा मात्रै हेर, त्यो प्रत्यक्ष आफूले हेर, आफूले लाइभ खिच्दैछु, हेर्नुहोस् त यहाँ हालत।
यिनीहरूलाई सबैलाई मुहार
अझ अझ भन्छ।
यिनीहरू पछि पछिको त पर्दैन होला यत्रो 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 त।
त्यहाँसम्म त पर्दैन।
पर्दैन होला नि त्यहाँसम्म त।
भर्ला हौ अनि।
यो त अगाडि पऱ्यो, त्यो त अलिक पछाडि पऱ्यो नि त।
यहाँ त अब सबले भर्छ भन्छ होला क्या यो। टाङ्की हालेर भर्छ भनेर भर्दैन त। आमामामामा। यो चाहिँ निजगढ है, मेरो गाउँ।